साथी, ल आज दसैँ, ह्याप्पी दसैँ सबैजनालाई। बिहानदेखि हाल्छु भनेको भ्याइनँ नि। म त कुर्ता लाउने हो, काम गर्दा कुर्तै छैन। ग्रिन कलरको मेरो थिएन, त्यही भएर आफूलाई राशिमा देखाउँदा जेमा देखाउँदा पनि भन्नु पर्ला। ग्रिन लाउनु भन्छ, कहिले जुट्दैन। यसपालि त होस् ग्रिन कुर्ता लाउँछु भन्ने ल। बिहानैदेखिको काम मेरो। यसमा मासु छ, यो पनि मासु हो, यो कुखुरा हो, यसमा खाना छ, यसमा दाल छ, यसमा बोडी आलुको सब्जी, यसमा अचार, काँक्राको अचार। टिका लाउनेहरू रेडी भइरहेछ। कहाँ जानु? यहाँ टिका लाउने रेडी। हामी केटाकेटीलाई एकछिनमा टिका लाउने रेडी भएर मेरो छोरामा बसिरहेछ। खिच्न मान्दैन, त्यही भएर छर्के छर्के स्वाइया स्वाइया घुमाइरहेको। हेर्नु गरिसक्यो। यसपालि त तिजमा पनि ग्रिन साडी पऱ्यो, ग्रिन नभएर कुर्ता पनि ग्रिन। ए कपिराइट ल ठिक परेको देखाउँछु, मार्छ मलाई लाउँछ। पानी परेछ। मेकअप चल्दैछ। खै कहाँ छ तिनीहरू, कहाँ छ र मान्छेहरू? ऐ सिमन निसाम, ए सिमन निसाम अरे सिमन, सिमन। हाम्रो शिवानीको आउटफिट दसैँको देखाइदियो नि फेरि। दसैँको आउटफिट राम्रै भयो। खै दसैँको शुभकामना दे भन्दैन। शिवानीको साथी के अरे युट्युब फ्रेन्डहरूलाई पनि दसैँको धेरै धेरै शुभकामना, हो कि होइन शिवानी? मेरो साथीहरूलाई पनि रमाइलो गर्नु, मासु भात खानु। यो अब मामुली जान्छ, पैसा कमाएर यो भरि लिएर आउँछ। अरू दुई टिला खोजेको फोटो खिच्न। सिमन तिमीलाई छिटो जा भन् त। यहीँ बस, यहीँ बस, यो तल जानुपर्छ टिका लाउनु।
टिका लाउन होइन।
सिमन छिटो भएन अहिले न।
तल टिकाहरू रेडी पार्छौँ भने।
भोक लागिसक्यो कतिखेर कतिखेर आइज बस। रेडी छ। बाबाले पुरो बसेर दसैँ शुभकामना दिनु न हौ। भन्नु न। हाँस्दैछ। लु भन्नु त।
2082 सालको बडा दसैँको उपलक्ष्यमा सम्पूर्णलाई
लाग्दैन गीत होइन त्यो। अनि
ह्याप्पी विजय दसैँ।
शिवानी भनेन, शिवानीले भनेन अहिले। लिपस्टिक पनि फेरि चिपचिप लागेछ अहिले। भात मैले भात खाँदा मासु खाँदाखेरि सबै गइहाल्छ तेरो। मेकअप गरेको पनि देखाइन है। त पनि लान्छस् चम्चम आँखामा मलाई।
अलिक सानो बनाउनु, पङ्खा अलिक सानो।
पक्क यहाँ आइदिएछु बस्नु। खै सिमन कहाँ गयो? यसो मेकअप त बन्द गरिदिनु ल। नानी बाबुको।
उतै जानु पऱ्यो अनि यता आउनु।
निशानले खिचिदिन्थ्यो होला। भिडियो खिच्दै त भाइ निशान तैँले निशान यता छेक्यो नि त उयो कि शिवानी खिच कि निशान खिच्यो, खिचिदियो हामी।
मेरो चाहिँ नखिच्न।
सबैको खिच। यता खिच्न।
ल
सबै भिडियो खिचिदिनु न मिलाएर।
ल अलिक उता सर। अब अट्छ, लु जाऊ।
आइया।
जा नानी, तँ उता बस। ल यता बस नानी त।
ठ्याक्कै यही औँलामै बसिदियो।
नमर्दा हुँदैन।
ए।
कोलाहरू त्यो ट्रेमा राख्नु के छ त, उति ट्रेहरू।
यता हेर नानी।
निकालिदिनु अहिले निकालेर राखिदिन्छु।
भाइ, त्यो हात तल झार।
सजाएर राख्नु न अनि।
उता चाहिँ भन्न, उता टिका लगाइदिएको।
भिडियो नै फुल भइसक्छ त।
तिनचोटि मात्रै?
तिनचोटि मात्रै थस थस।
कता तिनचोटि?
फलफुल दिएको होइन, बारीको राम्रो।
दिएकै छैन।
खाने मैले नै खाएको माथिको सबै।
यहाँ पैसा दिनु भन्छ नि त हौ, यो सिन्धु त।
पर्दैन दिन। केटाकेटीलाई मात्रै दिनु। ए, मेरो टिका कहाँ गयो अब?
ए।
ल, मेरो पर्दैन, पर्दैन।
अब हामीहरूलाई चाहिँ दिनु पर्छ।
पर्दैन।
चाहिँदैन।
केटाकेटीलाई मात्रै दिनु।
ए।
हाम्रोमा चाहिँ नानीहरूलाई चाहिँ लगाइदिनु न टिका।
पर्दैन, उँधो नानीहरूलाई दिनु भयो। उनीहरूलाई दिनु, हामीलाई पर्दैन। ओ, यो टिका त बोक्यो हो। ए, यसरी सुकाएर।
हाम्रो बुवाले चाहिँ आइन्द्रे नसुके।
चुप नगर।
सुखी भएर बस्नु पर्ने, दिएर खानु पुगोस्।
एउटीले उहाँ टिका लगाइदिन्छ।
लिएर खानु नपरोस्, दुःख दारिद्र्य नहोस्।
सिमनले लगाइदिनु पर्ने पछि।
रोग बिमार नलागोस्।
तिनीहरूलाई दिदी होइन।
म बस्दिनँ साँच्चै भनेर।
अबिर पनि छ।
मैले ल्याएको।
कस्तो ल्याएर हामीलाई कस्तो राम्रो छ कलर क्या, कालो हुँदैन, रातो भइरहन्छ।
जमरा लाउने ठाउँ कसरी लाउने?
पछाडि छोपिन्छ, ढाँटेर सोझेला नि फेरि विराट नजानु।
ल ल, आज चाहिँ खोटको गोडामा ढोग्ने दिन रहेछ।
सिमन यता छ।
आइज नानी यता।
अलिकति वरतिर मात्रै सर्दा हुन्छ, अब अट्छ। अलि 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 उता जा त।
अलिक यता सर।
जा त पनि जा। जा।
ओइ शिवानी।
अलिक सर त सिमन, अलिक उता।
अलिक आइज शिवानी हटाइन, सिमन र शिवानीको कलर उस्तो।
थोरै जा, उता जा।
ए, टाउकोमा किन लगाइदिनु भएको?
ओइ।
लु।
आमा नहोला सेतो।
यो यस।
उनी त्यो सेतोमा लाग्छ के? ए,
लाग्छ, छोड्दैन, केही हुँदैन।
उनीलाई एउटा काखमा उयो ल्याइदियो त, सेतोमा लाग्छ रातो।
टिका मात्रै लगाइदिनु न, नथाप्नु।
टिकामा मात्रै लगाइदिन्छु ल।
निहुरी हात थाप, दुइटा हात थाप, दुइटा निहुरी त, अनि टिका अडिन्छ यसो।
देवता नहोस्, शत्रु नलागोस्, धेरै पढेर धेरै विद्वान भएर सबैको रक्षा गर्ने।
सिमनको नाम त त्यसै पनि राम्रो छ।
Wow.
छैन हौ चिम्टी।
रोगबारी है।
छ त चिम्टी।
मोतीका त्यही छ, त्यही सिमन।
के हो?
चेप्ले चेप्ले सिमन चेप्ले, कपाल चेप्ले चेप्दे त उनी।
कानमा लाग्दैन।
कपालमा हो चेप्ले नि त्यो चिम्टाले।
ए।
अब तल झार।
सिमनलाई चाहिँ।
बोक्न।
अब
कोला पनि दिनु।
के भयो?
निहुरी न अलिक मजाले।
तपाईँले खुट्टा ढोक्नु होइन?
खुट्टा ढोक्ने हो त।
बाबुले ढोक्छ अहिले तिमीहरूको।
नै हो।
पक्का एकछिन आऊ, सज्जा गर्ने बस्ने।
न।
ल ल। ऐन्द्रे नसुते श्रीङ्क दशरा शत्रु छेङ्रा। अब दसैँमा
थोरै लगाइदिएन, थोरै भयो।
एकछिन, पैसा यहाँ दिएको छैन है, पैसा है।
यसको पनि चेप्दे त पछाडि चेप्नेमा त्यो चिम्टा। चिम्टा।
अब उनीहरूलाई मात्रै, अरूलाई त।
तिमीहरू उठ, तिमीहरू उठ, अब यिनीहरू आउँछ यता।
पर्दैन, छोड्दैन, तिमी बस।
अनि यता खोल्ने होइन नि त कोला।
यहाँबाट खोलेको?
अँ, कहाँ त्यहाँ?
खै लागेन हौ नानी।
खोइ काँचो रहेछ नि त यो।
लागेन, कस्तो
आमा काँचो केरा दिनु मलाई पाइएको।
तर पाएछ ल्या।
बुढी झर्ने भएछ।
यहाँ छ यो खाना।
के यहाँ लगाएको छैन यो।
थोर भएछ हौ, भुटभुटी झरेको।
भाइ सिधा हेर, सिधा सिधा गर है, सिधा छोड्दैन।
यता हेर, हेर्दै।
राख्नुहुन्छ।
यता हेर।
शिवानी।
सच्चा जाने।
भिडियो गरेको।
लु ठुलो भाइलाई गरिहाल। ओइ, यता हेर।
मेरो मेकअप बिग्रियो।
नटाँसिने अक्षता भएछ, अक्षता नै भुटभुटी झर्नु भएछ।
विनोदले हेर्दैछ त्यहाँ भिडियो गरेको होला क्या।
अँ।
बोल शिवानी।
ल ल, अझै लाउने बाबाले हेर्दै रहेछ।
भयो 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 भयो।
ल टिका टाँसिएन हौ यो।
भयो हो, लगाइसक्यो।
अघिदेखि हेर्दै हुन्छ हौ, अघिदेखि।
झन् झर्दो।
नमेट नमेट लगाएको मेट्नु त।
यहाँ तल झर हौ।
सिमोन।
ए भएन त्यसो।
ल उठ ल।
ल उठ, उनु पनि उठ।
ल उठ, अब खाना खाने।
निशान पनि उठ। माथि कहाँ टिका लगाउनु परेन?
ए ल।
भयो। ओइ सिन्धु,
मिलाएर
ओइ सिन्धु, पहिला टिका लाउन आइज रे, पहिला यहाँ आइज न। यो पङ्खा किन खोलेको? यो ठुलो पङ्खा दिएन। के गर्नु?
मेरो पैसा खोइ सिमोन, यो टेबलको।
यसले
ए अहिले मलाई दिनुहुन्छ,
के थाहा त मलाई?
मलाई दिनुहुन्छ।
बिचराले आमाको भन्दा पनि हेर्न दिएन।
दियो पैसा।
कहाँ मम्मीले मलाई दिनु? अब मलाई के थाहा छ?
निम्बु।
पङ्खा बालेको छ अनि मिलाइदिनु त पङ्खा। पङ्खा बन्द गर्न न, पङ्खा कहाँ बल्छ त हौ पङ्खा?
यही हो।
अँ, माथि।
म त यतै राखेँ त। ल फोन ल्याउन बिर्सेँ फेरि।
आइज न, आइज पहिला यहाँ यो भिडियो ओइ म खस्छु। बल्छ नि पङ्खाले, नबलेको लु। यता बस। के गर्नु म त?
टेबल लगाएको थिएँ। कहाँ गएछ?
सबैजना आयो ल। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
अगाडि अगाडि अलि अगाडि।
ए, माथि लानु, माथि लानु, तल।
अचार मात्रै ल्याइदिएको छ खै सिन्धु, कता हो सिन्धु?
म यही सुतिरहेको
अचार चाहिँ ल्याइदिएको छ। म त खाएँ, खानुपर्छ त अब।
एकछिन पाक्नु न।
ए म खाने अब।
खाँदै गर्नु त लगाइदिनु।
भयो त, सबै टिकाइदिइहाल्छ माथि भयो।
भात पो धेर लगाइहाल्ने तरकारी। खाँदै गर्छु है म।
सिमोन आइज।
यत्रो
बिचरा लगाइदिइहाल्नु तरकारी।
यहाँ जमरा दिएको छैन।
खाँदै खाइसक्नु। अचार मात्रै बोकेर
अचार मात्रै बोकेर।
मैले यहाँ लिएर आएर अनि फेरि यताउता गरेर।
लक्ष्मीले मऱ्यो हौ। सकिहाल्यो। सबजना आइज पहिला ल, छिटो सकिँदैन टिका यत्रो आयो आया मरेछु।
यो
भाइ आइदियो त यता।
सबैले टिका लगाएको।
भाइ आइदियो त।
ल आइज आइ, अगाडि बढ छिटो।
म त खान थालेँ त।
सब्जी।
खाँदै गर्नु न एकछिन यहाँ अब।
अब भयो।
उयो त्यसो नबस्नु। उता उता।
न्युरी न्युरी न्युरी। शिवानीलाई पनि तानिदिइहाल्नु।
पूर्व फर्किन अप्ठ्यारो भएर
हात नटेक। जमरा मात्रै दिनु, पैसा पर्दैन।
आयो।
जमरा दिनु, पैसा पर्दैन हौ, जमरा दिनु।
गर्मी।
छिटो न हौ, मलाई गर्मी भयो, मलाई पर्दैन हौ, उतो दिनु। जमरा मात्रै दिनु, मलाई पर्दैन। खालि खालि आउनु। पैसा पनि पाएन।
बच्चाको बेला ल्याएको
ए, ढोकेको पैसा राख्ने यो नानीहरूलाई, मै दिन्छु है यिनीहरूलाई, मेरो पैसा जोगिन्छ। ल है साथी हो, खाने बेलामा आइटम बनाएको यसो देखाउँछु मिलाएर भनेको त यी खुले त भोकले त यी सक्यो, जुठो भाँडा मात्र छ यी। दाँत गोट्याउँदैछ, छोड्दैछ, खाइसक्यो यी। मुन्टो मात्रै भएछ, देखाउनै बिर्सेछु। त्यही पनि छ एक दुई पिस मासु घरमा।
पकाएको आइटम देखाइदिनु।
अचार पकाएको त अब भुँडीमा गयो, यहाँ छोपेको छ। त्यही अस्ति जस्तो हो त्यही हो, के गर्नु
कसले भ्लग बनाउँछ?
हो, तैँले भ्लग बनाउँछ भन्दैछ कि अनि यसले सम्झाएर पो सम्झेको त, न त कहाँ यो हड्डी बुड्डी पनि नभेट्ने अहिले त। ल खाएर।
सेल्फी स्टिकमा अड्काइराख्नु के।
सेल्फी स्टिक त तेरो माथि अघि लिएर आएको।
अनि तर त्यत्रो गलेको त।
अस्तिदेखि। ल ए छोड्यो पिज्जा ढिलो भयो त। अब यस्तै हो दसैँमा।
बिस्तारै मसाउँदै गर्नु।
बिस्तारै। ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन्नु पऱ्यो भनेको त खाइसकेपछि याद आयो कि।
पकाएको अलि हालिदिनु।
उनुले पो हाल्नु भयो भन्दा सम्झेको त।
कमेडी रहेछस् के अरे, बनाउँदैन जस्तो। दसैँको सुरु दिनै यस्तो जहिले।
गरी खाँदिनँ हौ युट्युबमा सकेपछि याद आउँछ।
बुढोले बुढोको अचारको आइडिया के बने कि भनेको त लास्टमा गाइस भरे त बच्चालाई खुवाउने लुगाको यस्तो दामी दामी, के गर्नु गाइस, एउटाको मात्रै पैसा लग्यो भन्दै भन्छ भन्दा ल होइन गाइस, यहाँ स्प्राइट हाम्रोमा टिका लाउन आउनुहुन्छ, स्टिम चाहिँ बोकेर आउनु क्या, गलेको चाहिँ एनर्जी स्टिम चाहिँ बोकेर आउनुहोस् है।
स्टिम बोकेर ल्याउनु अरे यसले भनेको पाहुनाहरू सबैले एनर्जी।
पकाएर खुवाउनुपर्छ अनि डाउन हुन्छ। यसो कोक पनि बोकेर आउनु, स्टिम र कोक चाहिँ चाहिन्छ अनिवार्य।
अब।
खान्छस् कोक?
खान्न भयो, भुँडी ढालिन्छ अब। लु बिर्सेर अब के गर्नु, बिर्सिन नपाई। अस्तिदेखिको कति 3 दिन भयो, 3 दिनपछि भात खाएको। चिउरा खानुपर्छ नि त हाम्रो, के गर्नु। 3 दिन होइन 4 दिन, अघिल्लो दिन व्रत पनि थियो। खाइसकेपछि पो उयो यस्तो काम हेर्नु, मरुन्जेल बिहान पकायो अनि काम हेर्नु त यहाँ राम राम जुठो भाँडा। अब यो अब ट्याक्सी ड्राइभर यही खानालाई दुःख गरो गर बिहानदेखि। यता ले सिमनले लु ले जा।
के हो?
भिडियो के हो भन्छ यहाँ देखाइदिएको नि भिडियो। मरि मरि पकायो बिहान बिहान हतार हतार। अब हेर्नु यहाँ जुठो भाँडा। रामविलासलाई बोलाउनु पर्ला भाँडा धुन। रामविलासी आफै हो, रामविलासी भनेको फेरि साथीहरू। यो नङले फेरि अप्ठ्यारो भएर नि सानो ल्याएको छु र पनि हौ, यत्रो लामो लामो ल्याएको भए झन् के हुन्छ मेरो हालत। सानो लाउँदा त यस्तो छ।
लु है, लु सक्यो। अब भाँडासाँडा धुने, एकछिन फ्रेस भएर फेरि बस्ने। कहाँ जानु, कहीँ जानु छैन। मेरो त दसैँ मान्नुपर्ने, पछि भन्नुला। यस्तै हो जिन्दगीमा, उतार चढाव हुन्छ नि हौ। उतार चढाव हुन्छ कि हुँदैन भन्नु त साथीहरू? गाह्रो छ, जे कुराको पनि गाह्रो छ, अप्ठ्यारो छ। तर के छ र? यस्तै हो, आफ्नो लागि आफैले गर्ने, आफै अगाडि बढ्ने, अरू कोही पनि हुँदैनन् साथमा पर्ने बेलामा। अरू बेलामा साथ नदिएपछि किन चाडपर्वमा चाहिँ निधार थाप्दै हिँड्नु र? चाहिँदैन भनेपछि चाहिँदैन, सक्यो। मलाई नि चाहिँदैन होइन, के गर्नु मैले। गएको अब टिका लाउनु।
बाहिर पनि बत्ती बाल्दैन अँध्यारो भयो।
पर्छ केटाकेटी आएकै छैन।
बाल्छु बाल्छु, अँध्यारो हुन्छ। दसैँको बेला के को अँध्यारो पारेको?
दिउँसो हुन्छ।
अहिले आउँदा
ल भइहाल्यो।
उज्यालै हुन्छ।
अब हामी दसैँमा टिका लाउन फेरि हाम्रो ठुलो मम्मीकोमा गइरहेछौँ।
बाउ छोरा आउँछ भनेर।
ल है, अब जाउँ। ए मुख नछोप्नु हौ नानी।
यहाँ हामी को को छौँ? सिमोन, सोनु। तर आज कस्तो शीतल छ है सोनु?
अन्त
आजको दिन भनेको त आमामामा कति आनन्दको दिन आयो।
कहाँनिरबाट हो?
यस्तो राम्रो, बाफ्रे। अस्तिको दिन त गर्मीले।
कहाँनिरबाट हो?
हरियाली पार्क हाम्रो ठुली आमाकोमा।
हरियाली मार्ग हौ।
हरियाली मार्ग टिका थापेर आशिष ग्रहण गर्नको लागि गइरहेको छौँ।
आइसक्यौँ।
दसैँ आयो।
हाम्रो ठुलेमा तता।
ठुलो आमाकोमा, आमा आउनु न ठुलो आमाकोमा।
तताले अघि म त लुगा फेरिसकेँ नि है, त्यो साइलीहरू गयो, साइलीहरू भ्याएन, यी गफ गर्दा गर्दा ढिलो भइगयो।
दसैँ आयो। रारी रारी रारी, लु जाऊँ टिका लाउन।
लु लु
यहाँ बनाउनु एउटा।
भोलि बिहान आउँछ।
लु गाउनु नि त।
आमा भयो। भोलि आउँछ होला भनेर भन्दै थिएँ म त। अघि आयो जाने भन्दैछ, रातभर घुमेर चारो दिनु भोलि मात्रै आउने भनेर गयो।
एउटा गीत छ नि सोनु, के अरे?
अहिले त भर्खर त गएर म यहाँ भर बस्नु है बस।
वर्षमा दिनको नि लै लै।
ल हिँड्नु, जाउँ जाउँ त, जाउँ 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 जाउँ। ल है, ल अब टिका लगाइसक्यो, अब घर जानुपर्छ।
दसैँ नमस्ते के गर्दैछ? बिचरा।
ल अब सक्यौँ, रात पऱ्यो, ठुलोमाकोबाट अब घर आजको सक्यो त।
यहाँ केटाकेटीसँग बात भुल्दैछौ।
रात पऱ्यो, रात पऱ्यो, नजिकै छ घर, हिँड्दै पुगिन्छ। चाबी छ। अब हिँड्दै हिँड्दै घर पुग्यौँ। के हुँदैछ? तास हुँदैछ। आउँदै आउँदै घर जा, पछि पछि हिँड। सँगै आइज तिमीहरूले। ल है, अब हामी घर हिँड्दै लाइन घर भेटघाट चोक सिधै, भेटघाट चोक सिधै देखिन्छ टाढा। भेटघाट चोक, हाम्रो भेटघाट चोक त्यहाँ छ। अब हामी घर आइपुग्यौँ। हिँड। लु, बल्ल घर आइपुग्यौँ, नजिकै हो, 5-10 मिनट। कोलगेट आइपुग्यौँ घर। ल साथी हो, मेरो त दसैँ सक्यो, ठुलेमाका गएँ आएँ, नुहाएँ धुवाएँ। अहिले एकै ठाउँ त थियो ठुलेमाको, ठुलेमा भनेको सासूको दिदी ठुलेमा छ, उमा गएर टिका लाएर आइयो। अहिले कति बज्यो? 7 बज्न आँट्यो। शुद्धै यो टिका त खै यत्रो धुँदा पनि गएन गएन, बित्ता जान्छ दसैँ। अनि भिडियो पनि मैले अब ठिक ठिकै लगाएको छु, त्यति साह्रो बनाउन पाइनँ उता पनि। यस्तो छ नि अब साथी, के गर्नु अब। अब हजुरहरूलाई कन्टेन्ट चाहिन्छ, कन्टेन्ट चाहिन्छ। हुन त भिडियो बनाउन कन्टेन्ट नै चाहिन्छ है। अनि अब मैले भनिहालेँ, मेरो प्रत्येक भिडियोमा म त्यति साह्रो हिँड्न पनि पाउँदिनँ, निस्किन पनि पाउँदिनँ। पाउँदिनँ भन्नाले अब के हो त्यो भनौँ न, यस्तै हिँड्नलाई एक्लै कता जाउँ, के गर्नु, अब बेला मौकामा मैले त बनाएकै छु होइन, हालेकै छु मौका परेको बेलामा मैले पोस्ट गरेर। अनि यस्तो हो नि त साथी, अब भिडियो बनाउँदाखेरि पनि अब कतिजना त्यस्तो छ क्या परिवारमा, अब के भन्छ त्यसलाई इङ्ग्लिसमा डिमोटिभेट के भन्छ हो त्यस्तो क्या। बनाउँदाखेरि अब भन्न आफूले भन्छन्, अनि ए यस्तो खिचेर कहाँ चल्छ, के हुन्छ, चल्छको कुरो होइन नि त यो त। यो त मैले आफ्नो अहिलेको हाम्रो यो सब या सम्झना हो नि त। पछि हाम्रो छोराछोरीले पनि हेर्छन्, हाम्रो छोराछोरीको छोराछोरीले पनि हेर्छन्, नाति नातिनी सबैले, नाति पनाति भनौँ न, भोलि पछि युट्युब भनेको सदाबहार हो, यो पछिसम्मलाई यादको एउटा सम्झना जस्तो हो नि त क्याप्चर गरेर राख्नु। त्यो होइन नि त, कहाँ चल्छ यस्तो हालेर जे पायो त्यही हालेर बोलेर यताउति सपिङ गरेको, घुमेको, राम्रो राम्रो ठाउँमा गएको, राम्रो राम्रो गरेको, त्यस्तो हाल्दा पो चल्छ भन्ने कुरो आउँछ। त्यस्तो कुरा सुन्दाखेरि अब कस्तो हुन्छ, त्यस्तो होइन नि। म राम्रो ठाउँमा घुमेर, ठुल्ठुलो ठाउँमा घुमेर, रमाएर, महँगो महँगो सामान किनेर मात्रै अब भिडियो बनाउने होइन नि त। त्यो त अब हो, बनाउँछन्, हुनेले गर्छन्, हुनेले अब दिनै सपिङ, दिनै घुमेको, हालेको, खाएको, डुलेको हाल्छन् पनि, चल्नु पनि रहेछ। जस्तो आँखाले हेर्नु खोज्यो त्यस्तै हो। हुन चाहिँ मेरोमा चाहिँ त्यस्तो केही पनि छैन। साधारण यसो बेला बखत यसो भएको बेलामा, यसो मुड चलेको बेलामा हाल्यो, खिच्यो, अलिअलि मिसाउँदै एकै दिनको पनि हुँदैन मेरो। मैले भनेकै छु, मेरो एकै दिनको भिडियो पनि हुँदैन, मेरो 2 दिन 3 दिनको पनि हुन्छ, मिसमास गरेर लाउने हो। अनि त्यसो भन्दाखेरि अब कस्तो लाग्छ क्या, त्यो होइन नि। मैले आफ्नो रहरले, मैले इच्छाले, मैले त्यो मोमेन्टलाई क्याच गरेर राखेको हो नि त मैले। कि भोलि पर्सि रमाइलो छ, याद हो नि त, सम्झना। भोलि पर्सि उहाँहरूलाई पनि, अहिले उहाँ पुग्नुहुन्न है, भोलि पर्सि उहाँहरूलाई पनि एउटा अब आफ्नो भइसकेपछि सम्झना हुन्छ। अब उहाँसँग सम्झिने सम्झिन्छ, नसम्झिने अब त्यस्तो हो नि त। अब आफ्नो आफ्नो विचार हो सबैजनाको। अनि साथी, अब म त त्यस्तो बेलुका दिन राम्रो मलमा गएर सपिङ गरेर, राम्रो राम्रो गरेर घुमेर म चाहिँ त्यो गर्न सक्दिनँ है साथी, सक्दिनँ। हामी भनेको साधारण साधारण हो। हामी साधारण के भन्नु, घरायसी महिलालाई हरेक कुराको व्यवहार हुन्छ, हरेक कुराको के के हुन्छ हुन्छ, घरैमा रमाउने, घरैमा यताउति गर्ने, त्यो आफ्नै कुरा हो। त्यो सपिङ गर्ने, घुम्ने, त्यस्तो खालको हाम्रो छैन। हाम्रो होइन, साधारण मान्छेले त्यो गर्नै सक्दैन। त्यस्तो हाल्नुपर्छ, ठिकै छ, त्यस्तो हालेर चल्छ भने चलोस्, ठिकै छ, चलेको त अब होगा त होगा, एउटा टिकटकमा छ नि, होगा त होगा, नहीं होगा मकैका घोगा भने जस्तो त्यस्तै आफ्नो इच्छा। अब त्यस्तो कुराले अलिकति हौसला दिने छैनन् क्या कोही पनि साथीहरू। हुन्छ भने कोही भाग्ने, कोही रुक्ने, त्यही पनि म आफ्नो काम हुन्छ न, हुन्छ चलेको बनाइरहेको छु, हालिरहेको पनि हुन्छ है मैले। कहिले हप्ता दिनै लाग्छ हाल्नु, कहिले 3 दिनमा, कहिले जस्तो दिनै जस्तो पनि हुन्छ, कहिले त थुप्रै 15 दिन पनि हुन्छ, महिनामा यो एउटा पनि हुन्छ। त्यस्तै हो। म त्यस्तो पुरै प्रोफेसनल भ्लगर पनि होइन, मलाई आउँदैन पनि त्यस्तो, किनभने मैले त्यस्तो कन्टेन्ट हुन्छ नि बनाउन पनि सक्दिनँ र दिन पनि सक्दिनँ क्या। म अब के गर्नु र, चाहेर पनि आफूले सकेको जति गर्छु। त्यस्तै बुझिदिनु होला, यति भन्दै साथीहरू सपोर्ट गरिदिनु होला, भनेको मुख टाल्न सकिँदैन। त्यस्तै हो लाइफमा, त्यस्तो कति कुरा छ, कति कुरा छ, सम्झेर पनि टाउको दुख्छ। ल अब ह्याप्पी दसैँ। आजको जसो तसो मेरो दसैँ के भयो गयो, हजुरहरूको रमाइलो नै भयो होला, हाम्रो पनि रमाइलो जस्तो छ रमाइलै भयो। मैले पनि रमाइलै गरेँ आफ्नो परिवारसँग घरमै, कहीँ नगए पनि। अब त्यस्तै हो, अरू कुराहरू बाँकी अब इच्छा हजुरहरूले कमेन्ट गर्नुभयो भने बिस्तारै बिस्तारै खुलाउने पनि छु, भन्ने पनि छु। तर अहिले के भन्नु त्यस्तो कुराहरू होइन, अब आएर सबैको भेट हो नि। यति भन्दै ल है, अब म त नुहाइ फ्रेस भएँ, साह्रो गलेको छु, अब घपलक्कै सुत्ने हो। के गर्नु, यति भन्दै ल मैले चाहिँ राखेँ। सपोर्ट गरिदिनु होला, साथ दिनु होला, कमी कमजोरी बताइदिनु होला, के कसो गर्नुपर्छ, घरैमा पनि के गर्न सकिन्छ। कुकिङ भ्लग हाल्यो भने कति एउटै हालेको भन्छन्, के चाहिँ गर्नु त, आफ्नो सक्ने क्षमता अनुसार त मैले गरेकै हुन्छु। त्यही हो, यति भन्दै टुङ्ग्याउँछु। दसैँ राम्ररी मनाउनु होला।